दर्शकवृन्द, हामीले भर्खरै माथि कुराकानी गऱ्यौँ सर्लाहीबाट आएकी एकजना पीडित महिला सीता विश्वकर्मा, जो आफ्नो श्रीमानले अर्को परस्त्री यानि अर्काको श्रीमती लिएर मुना विश्वकर्मालाई लिएर फरार भएपछि उहाँले न्यायालय, पुलिस प्रशासन सबैतिर जानुभयो, तर न्यायको अनुभूति नभइसकेपछि मिडियामा आउनु भएको छ। आज सर्लाहीबाट इटरीसम्म आउँदाखेरि उहाँको रातसाँझ परेको छ र उहाँ चाहिँ अब 81 आउँदाखेरि हाम्रो कार्यालयमा हामी पनि बाहिर रिपोर्टिङको लागि गएका थियौँ र रातसाँझ परेको छ। यो रातसाँझ परेको अवस्थामा हामीले कार्यालय खोलेको घरकै घरबेटीले चाहिँ आज उहाँलाई बास दिनुभएको छ, दया गरेर माया गरेर। त अलिकति उहाँ जो घरबेटी हुनुहुन्छ यस्तो दयालु हुनुहुन्छ र एकदम सहयोगी हुनुहुन्छ, उहाँको पनि विचार अलिकति हामी राख्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँले अघिल्लो एपिसोडमा हेरिसक्नु भएको छ कि एकदम होइन श्रीमानको त्यस्तो गैर जिम्मेवारपूर्ण चाहिँ अभिव्यक्ति, श्रीमतीको रोदन, बालबच्चाको यो अबोध बालिकाहरूको दुःख तपाईँले देखिसक्नु भएको छ। नमस्कार,
नमस्कार, मेरो नाम लक्ष्मी अधिकारी।
हजुरको नाम? जस्तो आज तपाईँले यहाँ तपाईँको घरमा चिन्दै नचिनेकोमा एकजना महिला आइन्, जसलाई तपाईँले बास दिनुभयो, अघि चिया बिस्कुट पनि दिनुभयो अरे, खाजा नास्ता, के सोचेर तपाईँले चिन्दै नचिनेको मान्छेलाई बास दिनुभयो?
होइन नि, बिचरा एकदमै दयालु खालको, मलाई एकदमै धेरै माया लाग्यो है, सानो सानो बच्चाहरू। अनि उहाँलाई मैले जस्तै बाहिर बसिरहनु भएको रहेछ, अनि आएर सोधेँ, अनि को होला भनेर सोधेँ, अनि बहिनी कहाँदेखि आउनुभयो यताउता भनेर सोद्धा उहाँले चाहिँ म यस्तो यस्तो पीडित भएर आएको दिदी, मेरो नानीहरू छ, मलाई यसरी यसरी लोग्नेले यस्तो गरो, अनि मलाई घरमा जाँदा पनि मलाई 7 बजे राति मलाई खेद्यो अस्ति माघमा, अनि नानी पनि पिट्यो, अनि म यसरी पीडित भएर आज यति दुःखले म सर्लाहीमा बसेको छु। अनि त्यो घरबेटीहरूले नि बिचरा मलाई भाडा पनि लिएको छैन भन्दै मलाई एकदमै दुःखको कुराहरू सुन्नुभयो। अनि मलाई धेरै माया लाग्यो है। अनि नानीहरूलाई, नानी तिमीहरू के खान्छौ, भोक लाग्यो भनेको, अँ भने। अनि बोल्न पनि बिचरा उनीहरू सकेन है, अब म पनि राम्रो चिनिनँ, उनीहरूले पनि चिन्दैनन्। अनि बहिनीले भन्नुभयो, अनि आमा हो नानी, अब चिनेको छैन है, तर पनि उहाँले आमा हो खान्छौ त केही भन्नुभयो। अनि म बिस्कुट खाऊ है भने, गर्ने कुराहरू गर्नु, यहीँ बसौँ, म खानासाना बनाउँछु जस्तो छ होइन, मिठो दिन त म सक्दिनँ होला, तर पनि जस्तो छ मेरो घरमा पाकेको म उहाँहरूलाई दिन्छु। अनि सुत्न बस्नलाई पनि म इज्जत तरिकाले नै मेरो राख्ने।
ठुलो है, अतिथि देव भव, साँझमा आउने चाहिँ भन्छ नि, साँझमा आउने नेपाली एउटा परम्परामा होइन, भन्न त भनाइ त राम्रो छ नि त, नेपाली भनाइ पनि, साँझमा आउने चाहिँ पाहुना अथवा कुनै मान्छेलाई बास दियो भने चाहिँ धर्म हुन्छ भन्ने भनाइ छ।
त्यही त छ।
त त्यो कुरा तपाईँले साँच्चै व्यवहारमा परिपालन गर्नुभएको छ। यस्तो साना साना बच्चीहरूलाई अनि यस्तो सोझो सिधा महिलालाई धोका दिएर अर्को बिहा गरेर हिँड्ने
चिया पकाएँ खुवाएँ। अब अहिले पनि अब अहिले हतार पनि भयो है। अब साँझ पऱ्यो तपाईँ कहाँ जानुहुन्छ र बहिनी, यस्तो बालखा नानीहरू लिएर यहीँ बस्नु, म खानासाना पकाउँछु भनेर अनि अहिले यहाँ खानाहरू पकाएर मैले रेडी गरिरहेको छु होइन। अब हामी खान्छौँ अब यहीँ नै, बहिनीलाई पनि।
बास राख्नुहुन्छ। एउटा कुरा सोधौँ, अब यो नेपाली समाजमा होइन हामीले धेरै ठाउँ त्यस्तो घटनाहरू देखेका छौँ होइन। उहाँहरू अब एउटा विश्वकर्मा दलित हुनुहुँदो रहेछ, दलित घरमा आयो भने बास दिने कुरा त के कोठा भाडासम्म नदिने पनि नेपाली चलनमा, यो तपाईँले आज बास दिनुभएको छ, यो नेपाली समाजमा किन यस्तो हुन्छ तपाईँको विचारमा?
होइन नि, के को दलित र अब होइन, दलित पनि त मान्छे होइन र, काटे खुन आउँछ होइन। त्यही हो, अब जो पनि दलित होस्
तपाईँभित्र तपाईँहरूमा त्यस्तो विभेद छैन,
छैन छैन, हामी त मात्र दुई जातलाई मात्रै मान्छौँ होइन। जस्तै जेन्ट्स र लेडिज मात्रै हो,
महिला र पुरुष, स्त्री र पुरुष, महिला
महिला र पुरुष मात्रै हो, दुईवटा जात मात्रै छ यो संसारमा, जात चाहिँ छैन भनेरै म दलित होस् या जोसुकै हुन्, छेत्री बाहुन होस्, जोसुकै होस्, म त एउटै नजरले हेर्छु म चाहिँ होइन।
समान दृष्टिले समान एउटा मानव व्यवहार गर्नुहुन्छ।
एउटै मानवता मान्छे हो नि त सबै होइन।
अति
गर्ने कुराहरू गर्नु, यहीँ बसौँ, म खानासाना बनाउँछु जस्तो छ होइन। मिठो दिन त म सक्दिनँ होला, तर पनि जस्तो छ मेरो घरमा पाकेको म उहाँहरूलाई दिन्छु। अनि सुत्न बस्नलाई पनि म इज्जत तरिकाले नै मेरो राख्ने।
ठुलो है, अतिथि देव भव, साँझमा आउने चाहिँ भन्छ नि, साँझमा आउने नेपाली एउटा परम्परामा होइन, भन्न त भनाइ त राम्रो छ नि त, नेपाली भनाइ पनि साँझमा आउने चाहिँ पाहुना अथवा कुनै मान्छेलाई बास दियो भने चाहिँ धर्म हुन्छ भन्ने भनाइ छ।
त्यही त
त त्यो कुरा तपाईँले साँच्चै व्यवहारमा परिपालन गर्नुभएको छ। यस्तो साना साना बच्चीहरूलाई अनि यस्तो सोझो सिधा महिलालाई धोका दिएर अर्को बिहा गरेर हिँड्ने, धोका दिएर अर्को बिहा गरेर हिँड्ने यस्तो धोका दिने पुरुष गोपाल विश्वकर्मालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, ऊ त एकदमै नै म त के भन्छु भने ऊ त धेरै नै नालायकै मान्छे।
त्यो सीता बहिनी हाम्रो मिडियामा आउनुभएको छ कि,
हजुर हजुर।
अनि उहाँले यहाँ गुनासोहरू दुःखहरू राख्नुभयो, आफ्नो श्रीमानले चाहिँ अर्को कान्छी लिएर हिँडेको होइन, अनि पालपोस नगरेको, घर भाडा पनि तिर्न नसकेको कुराहरू उहाँले राख्नुभयो यहाँ होइन। अनि वास्तवमा के रहेछ भनेर बुझ्नलाई, सत्य तथ्य बुझ्नलाई तपाईँलाई फोन गरेको क्या दाजु।
सत्य तथ्य त उसैले बताइन,
तपाईँलाई त्यहाँ घर भाडा तिर्न होइन, घर भाडा तिर्न बाँकी छ तपाईँको?
उसले बताइन छ नि त्यो ऊ गएदेखिबाट खोइ भाडा दिएकै छैन, 2-3 वर्ष हुन लाग्यो।
2080 सालबाट भाडा तिरेकै छैन भनेर भन्नुभयो उहाँले, हो?
38 हो नि त।
80बाट, 2080बाट भनेको 2 वर्ष अगाडि, अहिले 82 साल भयो।
68।
2068बाट, 2068 भनेको त फेरि धेरै ए बसेको चाहिँ होला, तर भाडा नतिरेको चाहिँ,
हो,
भाडा नतिरेको चाहिँ 2080बाट तिरेको छैन भन्थ्यो कि, अहिले 2 वर्ष अगाडिदेखि तिरेको छैन भन्थ्यो हो।
80 हो नि त, 80 81 3 वर्ष भइसक्यो त हौ।
ए 3 वर्ष भइसक्यो है।
3 वर्ष भइसक्यो। मैले भने उसले कमाएर पठाउँछ भन्दै बस्दै भन्दै बस्दै कहिले उसलाई लान्छना लाग्छ, यस्तो भयो बिरामी परे, भिसा सकिएर यस्तो भयो उस्तो भयो भन्छ, के भन्छ, त्यस्तै गरेर उसले अब तिर्छु भनेर भन्छ। मलाई आशा देखाउँदै राख्दै गरेको थिएँ। अब गरिब मान्छे, डेली एक दिन ऊ कमाउन गएकै छ लोग्ने भनेर म चाहिँ
जस चुपचाप तपाईँले राख्नुभयो, एउटा दया मायाले राखिरहनु भएको छ।
त्यही अब आशैले, नत्र भने म अब अरू पनि त्यहाँ भाडा बस्ने पनि पाइन्थ्यो।
हो हो।
त्यसको अवस्था देखेर मैले पनि अब विदेश गएको छ भनेर आशले म बसेको।
यो जो उहाँको सीताको श्रीमान गोपाल विश्वकर्मा चाहिँ के अरे अर्को कान्छी बिहा गरेर हिँडेको रहेछ भन्ने उहाँको बुढीले श्रीमतीले भनिराख्नु भएको छ। तपाईँलाई चाहिँ त्यसको बारेमा चाहिँ के जानकारी छ दाइ?
जानकारी त मलाई के थाहा हजुर, म त अब ल्यायो रे गयो रे भनेर भन्छन्, अनि त्यहाँबाट अब आइसक्यो छुटिसक्यो भने एकखेप फेरि फेरि लिएर भाग्यो रे भने मैले एकचोटि त्यसलाई फोन गरेको थिएँ, फोन उठायो। अनि अङ्कल म यहाँ टोइलेट बनाउँदैछु यहाँ आफ्नो घरमा, म अब 15 दिनमा आइपुग्छु, अङ्कलको हिसाब किताब पनि दिनु छ भनेर त्यसले त्यसो भन्यो।
तपाईँलाई त्यसरी भन्यो, आउन चाहिँ आएन।
त्यहाँदेखि फेरि फोन गर्दा फोनै लागेन, उठाउँदै उठाउँदैन, अनि त्यस्तै भइरहेछ। त्यसले चाहिँ अब गएदेखिबाट उसलाई तन्खा कति दियो के गर्यो त्यो थाहा छैन, मलाई चाहिँ दिएकै छैन भनेका छन्, दिएकै छैन भनेका छन्। अनि अब म पनि अन्तिम उसमा भइसकेँ। अस्ति भाइ आउँदाखेरि, उसको भाइ हो कि दाइ हो, आउँदाखेरि मैले तिम्रो बहिनीलाई तिमीहरू यतिका दाजुभाइ छौ, आखिरमा घरेरी छँदै रहेछ, त्यो घरेरीमा तिमीहरूले घर बनाएर साथ दियो बहिनीलाई। अब पानीको पैसा पनि तिरेको छैन, बिजुलीको पनि तिरेको छैन, मलाई त उसले जिम्मा लिएको, मलाई त बडा गाह्रो पारिसकेका छन् क्या। अब 20-25 हजार 30 हजार कति पुग्छ दुइटै गरेर, अलिअलि पैसा उठेको उही झ्याम पारिहाल्छिन्।
के के गरेछ के के गरेछ, म त अब त्यस्तै हो, गरिब मान्छे, दिन्छु अङ्कल दिन्छु भन्छन्।
फ्लाइट मोडमा राख्नु।
अब के गर्नु, उसको मायाले मैले मुख हेरेर बसेको है। अब म अन्तिमै भइसक्यो मलाई चाहिँ।
के छ अनि यिनी त्यहाँ के गरेर आफ्नो जीविका चलाउँदैछ त यो बहिनीले, सीताले?
अब बनी बुतो त्यहाँ माइतीबाट अलिअलि के दिन्छन् दाजुभाइहरू भदाहरूले, त्यसैले चलाइराखेको रहेछ क्या।
हजुर, के छ यो महिला, यी महिला मान्छे इमान्दार त इमान्दार हो नि, फटाई फटाई बदमास यताउता।
अथवा उपाय होइन, फटाइ होइन, फटाइ होइन, त्यसको अवस्था चाहिँ त्यही हो। त्यसले अब खेतीपाती केही छैन, अनि अब बनी बुतो सक्दा गर्ने, अब त्यही पनि बिरामी भएर चाहिँ, किडनीको बिरामी भएर चाहिँ बेला बेला जचाउन गइरहने, त्यो दिदी बहिनीहरू भदाहरू भाइहरूले यसो उनीहरू सपोर्ट गरेर औषधि गरेर पठाइरहेछन्। गोपालले अहिलेसम्म दिएको छैन भनेको छ। म त के जान्नु उसको भनेको कुरा चाहिँ त्यो छ। वास्तवमा चाहिँ त्यो आएको पनि छैन यहाँ, गएदेखिबाट उतै राखेर छ, उतै तल पठाउँदो रहेछ कान्छीलाई नै। त्यो कुरो चाहिँ यसो हामीलाई पनि विश्वास भयो।
हजुर हजुर, त्यही त यहाँ आएको छ। अब के हो कस्तो हो वास्तविकता बुझ्न हामीले खोजेको। अब हुन्छ, यहाँलाई हामीले सोध्यौँ, केही त्यसलाई अन्यथा चाहिँ नलिदिनु होला। अब त्यो जुन गोपाल भनिने सीताको श्रीमान, अब तपाईँसँग पनि सम्पर्क बिहिन्छ, तपाईँले फोन गर्दा उठाउँदैन त्यसो भए?
उठाउँदैन, एकचोटि उठायो, त्यति कुराकानी भएदेखिबाट उठाएको छैन।
उठाउँदैन। उठाउँदैन। ल, हजुरलाई धेरै धन्यवाद।
यो मान्छे यहाँ सुन न, अब तपाईँ मिडियाबाट आउनु भएको छ, अब त्यो यसलाई चाहिँ तर लाउनु पर्यो क्या, त्यो बालबच्चा त्यसलाई जिम्मा लाउनु पर्यो, कहाँ के के छ।
अब तपाईँले भाडै, हजुर
मेरो पनि अब त्यो 2-3 वर्षदेखिको असुल गराइदिनु पर्यो, के गरी हुन्छ।
हजुर, हामी उहाँलाई यहाँ सम्पर्क गरिरहेछौँ, तर उहाँ आउन मानिरहनु भएको छैन। सम्पर्कमा आएर यहाँ हामी उपस्थित भयो भने हामी उहाँलाई त्यो कुरा चाहिँ कानुनमा जिम्मा दिएर हुन्छ कि के गरेर हुन्छ, हामी एकदम प्रयास गरिरहेछौँ दाजु।
ए तपाईँको एड्रेस चाहिँ मैले पाइनँ।
हाम्रो एड्रेस सुनसरी इटहरी
ए ए अब त्यहाँ
है दाजु। नेपाल आवाज युट्युब च्यानल लगायत अरू पनि हामीसँग यहाँ चाहिँ आधी दर्जन च्यानलहरू छ, थुप्रै छ। सुनसरी देखि लिएर पाथिभरा अनलाइन टेलिभिजन, त्यसै गरी हाम्रो चाहिँ चट्टान थुप्रै छ है।
तपाईँको तपाईँ परिचय तपाईँको भन्नु त म धेरै जसो हेरिरहेको छु कि मैले।
मेरो नाम कुशल किराँती हो।
ए किराँती,
हजुर, कुशल किराँती। मेरो च्यानलको नाम हो नेपाल आवाज।
ए मैले धेरै जसो हेरिरहेको छु, तपाईँले धेरै धेरै यो काण्डहरू धेरै ठाउँमा तपाईँले पहल गर्नु।
मेलमिलाप गराएको छ। ल, धन्यवाद छ दाजु। हस्, यहाँलाई हेर्दै गर्नुहोला र तपाईँको जुन जानकारी गराउनु यहाँलाई धेरै राम्रो धन्यवाद। जय जय होस् यहाँ।